स्वागत छ। आज हामी भदौ 20 गते 2082 साल शुक्रबारको दैनिक राशिफलमा अलिक गहिरेर हेर्दैछौँ। आज विभिन्न राशि भएका व्यक्तिहरूलाई कस्तो हुन सक्छ, के सम्भावना छन्, के चुनौती छन्, हाम्रो स्रोतले के भन्छ त्यो हेरौँ न त। हामीले लिएको स्रोत चाहिँ नेपालपत्र टिभीमा प्रस्तुत भएको ज्योतिष्य सूर्य पौडेलले तयार पार्नुभएको राशिफल हो। हाम्रो उद्देश्य यसमा भएको जानकारीलाई सरल पारेर हजुर मतलब सबैले बुझ्ने गरी प्रस्तुत गर्नु हो। के महत्त्वपूर्ण कुराहरू छन् त?
एकदम। ज्योतिषशास्त्रमा कस्तो हुन्छ भने जन्म समयको ग्रह नक्षत्रको स्थिति, मतलब जन्म नक्षत्रले हाम्रो दिनदिनैको जीवनलाई कता कता प्रभाव पार्छ भन्ने मान्यता छ नि त। आज हामीले हेर्न खोजेको पनि त्यही हो। ज्योतिषीय दृष्टिकोणबाट हेर्दा विभिन्न राशिलाई ग्रह नक्षत्रले के संकेत गर्दैछन्। स्रोत अनुसार यसले दैनिक काममा एक किसिमको मार्गदर्शन दिन सक्छ भन्ने अपेक्षा छ।
ठिक छ, त्यसो भए सुरु गरिहालौँ। मेष राशिबाटै जाउँ है त। स्रोतमा के भनिएको छ भने मेष राशिका लागि चाहिँ विपरीत लिङ्गी साथीबाट काम गर्ने प्रेरणा हौसला मिल्न सक्छ रे। अनि नियमित कामभन्दा बाहिरी कामबाट फाइदा हुने, नयाँ कामको प्रस्ताव पनि त्यो पनि आउन सक्ने सम्भावना रहेछ।
हो, यो रोचक कुरा छ है। प्रेरणाको स्रोत बाहिर देखाइएको छ, झन् विपरीत लिङ्गी साथीबाट। यसले के देखाउँछ भने कहिलेकाहीँ हाम्रो ऊर्जा, नयाँ आइडियाजहरू बाहिरको मान्छेसँग कुरा गर्दा आउँछ क्या। सामाजिक सम्बन्ध कति महत्त्वपूर्ण हुन्छ भन्ने यो एउटा उदाहरण भयो होइन। अनि त्यो नियमित कामभन्दा बाहिरी कामबाट फाइदा हुनुले मतलब आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर हेर्नुपर्छ कि भन्ने सङ्केत गर्छ। सायद नयाँ आय स्रोत वा केही फरक अनुभव हुन सक्छ।
ए, बाहिरी प्रेरणाको कुरा त ठिकै हो, तर यस्तो प्रेरणा सधैँ सकारात्मक नै हुन्छ त? कहिलेकाहीँ अलि बढी भर परिने पो हो कि?
राम्रो प्रश्न सोध्नुभयो। हो नि, प्रेरणा बाहिरबाट आउनु राम्रो हो, तर पुरै त्यसमै भर पर्नु त अलि जोखिमै हुन्छ। यहाँ ज्योतिषीय सङ्केतले एउटा सम्भावना देखाएको हो, त्यसलाई कसरी लिने, कसरी प्रयोग गर्ने भन्ने त व्यक्तिमै भर पर्यो नि। बाहिरी हौसलालाई आफ्नो भित्री शक्तिसँग जोड्न सकियो भने त्यो झन राम्रो हुन्छ। एउटा पुस जस्तो मात्रै लिनु पर्यो के, दौड त आफै दौड्नुपर्छ।
हो, बुझे। ल, अब वृष राशितिर जाउँ। वृष राशिको लागि स्रोतले के भन्छ भने धेरै समयदेखि रोकिएका कामहरू फेरि सुरु हुन सक्छन् रे। अनि नयाँ कार्ययोजना बन्ने र सामाजिक उत्तरदायित्व बढ्ने सम्भावना पनि देखाइएको छ।
यो त एकदमै राम्रो सङ्केत हो, खास गरी काममा प्रगति र व्यक्तिगत विकासको लागि। रोकिएका कामहरू सुरु हुनु भनेको त पहिलाका बाधाहरू हटेर अगाडि बढ्ने बाटो खुलियो भन्ने जस्तो भयो। यसले आत्मविश्वास बढाउँछ अनि नयाँ कार्य योजना बन्नुले भविष्यप्रति अलि स्पष्ट भएर सक्रिय हुन सकिन्छ भन्ने सङ्केत गर्छ। सामाजिक उत्तरदायित्व बढ्नुले चाहिँ समाजमा भूमिका बढ्दैछ, प्रतिष्ठा बढ्दैछ भन्ने बुझायो। त्यो पनि त व्यक्तिगत वृद्धिको पाटो हो नि।
रोकिएका काम सुरु हुनु त राम्रै भयो, तर कहिलेकाहीँ त्यस्तो काम फेरि सुरु गर्दा उही पुरानो समस्या बल्झिने डर पनि हुन्छ नि, होइन र?
एकदम, त्यो त हुन सक्छ। ज्योतिषले सम्भावना देखाउँछ, तर पहिलाको अनुभवबाट सिक्नु पनि त पर्यो। रोकिएको काम फेरि थाल्दा पहिले किन रोकियो त, के कमजोरी थियो, स्रोत पुगेन कि, योजना मिलेन कि, त्यो विचार गर्नु पर्यो। त्यो पाठ सिकेर नयाँ तरिकाले अघि बढ्यो भने बल्ल सफलताको सम्भावना बढ्छ नि। यो राशिफलले दिएको हरियो बत्तीलाई पहिलाको रातो बत्तीको कारण सम्झेर अघि बढ्नु राम्रो होला। हो, त्यो त हो नि। ल, अब मिथुन राशिको पालो। यहाँ चाहिँ अलि फरक खालको सङ्केत छ है। आलस्यता बढ्न सक्छ रे, अनि त्यसले काममा असर गर्न सक्छ। थोरै उपलब्धिमै चित्त बुझाउनु पर्ने अवस्था आउन सक्छ। अनि अर्को कुरा, वाद विवादबाट चाहिँ टाढै रहनु राम्रो रे।
हो, यहाँ चाहिँ अलि होसियार हुनुपर्ने देखियो। आलस्यता बढ्नु आफैमा एउटा समस्या हो, होइन? यसले काम गर्ने क्षमता घटाउँछ। यसले के देखाउँछ भने आज अलि इच्छाशक्ति र अनुशासन चाहिन सक्छ। थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था आउनु भनेको सायद आज ठूला आशाहरू पूरा नहुन सक्छन्। धैर्य गर्नु पर्यो, जे छ त्यसमा सन्तोष मान्नु पर्यो। अनि वाद विवादबाट टाढा रहनुको सल्लाहले चाहिँ बोल्दा विचार पुर्याउनु पर्ने र अनावश्यक तनावबाट जोगिनु पर्ने देखायो।
ए, अनि यो आलस्यता हटाउन केही गर्न सकिन्छ कि यस्तो सङ्केत देख्दा?
ज्योतिषीय संकेत भनेको एउटा सम्भावित झुकाव हो क्या। यसलाई जित्न त सकिहालिन्छ नि। अल्छी लाग्यो भने सानसाना कामबाट दिन सुरु गर्ने, कामलाई टुक्राएर गर्ने होइन, एकछिन आराम गर्ने, यस्तो गर्न सकिन्छ। कसैलाई आफ्नो योजना सुनायो भने पनि अलि जिम्मेवार भइन्छ। मुख्य कुरा त यस्तो झुकाव हुन सक्छ है भनेर सचेत हुनु नै पहिलो कदम हो। अनि विवादबाट बच्न त सुन्ने बढी, बोल्ने कम, त्यही त हो नि।
उपयोगी सुझाव। ल, अब कर्कट राशिको के छ हेरौं। स्रोत अनुसार कला साहित्यतिर रुचि बढ्ने देखिन्छ। कसैकोमा पाहुना लाग्न जाने, मतलब आतिथ्यता ग्रहण गर्ने अवसर पनि मिल्न सक्छ रे। अनि राज्य पक्षबाट पनि साथ सहयोग, त्यो पनि मिल्ने सम्भावना छ।
यो संकेतले त रचनात्मकता, सामाजिक सम्बन्ध अनि बाहिरी सहयोगको राम्रो मिश्रण देखाउँछ। कला साहित्यमा रुचि बढ्नुले मन शान्त पार्ने, आफूलाई व्यक्त गर्ने मौका दिन सक्छ। यो दैनिकीको तनावबाट निस्किने राम्रो उपाय पनि हो। आतिथ्यता ग्रहण गर्ने अवसरले सामाजिक घुलमिल बढ्ने, नयाँ मान्छे भेटिने भयो। अनि राज्य पक्षबाट साथ सहयोग मिल्नु भनेको त महत्त्वपूर्ण कामहरू जस्तै सरकारी काम, ठूला योजनाहरूमा सजिलो हुन सक्ने बलियो संकेत हो नि।
कला साहित्य जस्ता कुरामा रुचि बढ्नुलाई कतिपयले त्यति उत्पादक नमान्लान् नि, तर ज्योतिषले यसलाई किन महत्त्व दिएको होला खै?
ज्योतिषले त जीवनका सबै पाटालाई हेर्छ नि, भावनात्मक र मानसिक पक्षलाई पनि। कला, साहित्य, सङ्गीत जस्ता कुराले हाम्रो भावना, कल्पना अनि समग्र मानसिक स्वास्थ्यमा गहिरो असर पार्छ। यो सिधै उत्पादक नदेखिएला, तर यसले जीवनको गुणस्तर बढाउँछ, तनाव घटाउँछ, कहिलेकाहीँ नयाँ सोच पनि दिन्छ। त्यसैले यो रुचि बढ्नुलाई सकारात्मक नै मानिन्छ।
हो त नि, तार्किक कुरा। ल, अब सिंह राशि भएकाहरूको लागि के छ त? उहाँहरूले आफूले गरेको काममा आत्मसन्तुष्टि पाउने सम्भावना छ रे। अनि विशिष्ट व्यक्तिलाई अतिथिको रूपमा स्वागत गर्न पाइने र दीर्घकालीन फाइदा हुने कामको सुरुवात पनि हुन सक्ने देखिन्छ।
यहाँ त व्यक्तिगत सन्तुष्टि, सामाजिक प्रतिष्ठा अनि भविष्य हेरेर गरिने काममा जोड दिएको पाइयो। आत्मसन्तुष्टि पाउनु त आफैमा ठूलो कुरा हो। मेहनत खेर गएन भन्ने महसुस हुन्छ। विशिष्ट व्यक्तिलाई अतिथि बनाउनुले सामाजिक सर्कल फराकिलो हुँदै गएको, महत्त्वपूर्ण सम्बन्ध बन्न सक्ने देखायो। अनि सबैभन्दा महत्त्वपूर्ण, दीर्घकालीन फाइदा हुने कामको सुरुवात हुनुले भविष्यको लागि बलियो जग बसाल्ने मौका आएको संकेत गर्छ। यो लगानी, नयाँ प्रोजेक्ट वा कुनै सम्बन्धको सुरुवात पनि हुन सक्छ।
दीर्घकालीन फाइदा हुने काम सुरु गर्ने त भनियो, तर कस्तो काम होला भनेर कसरी थाहा पाउने नि? अलि अस्पष्ट भएन र?
राशिफलले सम्भावना देखाउने हो। के नै हो भन्ने कुरा त व्यक्तिको आफ्नो अवस्था र प्राथमिकतामा भर पर्छ। यो संकेत पाएपछि व्यक्तिले आफ्ना लक्ष्यहरू, चलिरहेका योजनाहरू वा मनमा आएका नयाँ विचारहरूलाई केलाउनु पर्यो। कुन कामले साँच्चै लामो समयसम्म राम्रो असर पार्न सक्छ, त्यो त आफ्नै विवेक प्रयोग गरेर चिन्नु पर्यो नि। ज्योतिषले ढोका देखाउन सक्छ, भित्र के छ हेर्ने र छिर्ने काम त आफैले गर्नुपर्छ क्या।
ए हो, स्पष्ट भयो। ल, अर्को पालो कन्या राशिको। कन्या राशिका लागि स्रोतले के भन्छ भने चिट्ठा वा सेयर जस्ता क्षेत्रमा गरेको लगानीले सोचे जस्तो नतिजा नदिन सक्छ रे, तर आफन्तको साथ भने मिल्ने देखिन्छ। अनि नयाँ काम सुरु गर्न चाहिँ केही समय पर्खनु नै राम्रो हुने सुझाव छ।
यो त एकदमै व्यावहारिक सन्देश जस्तो लाग्यो मलाई। एकातिर आर्थिक लगानीमा होसियार हुन भन्यो, खास गरी अनुमानमा भर पर्ने क्षेत्रमा जस्तै चिट्ठा, सेयर बजार। हतारमा निर्णय नगर भन्न खोजेको होला। अर्कोतिर आफन्तको साथ मिल्छ भन्दा गाह्रो पर्दा पनि भावनात्मक आड भरोसा रहन्छ भन्ने भयो, त्यो त धेरै ठूलो कुरा हो। अनि नयाँ काम सुरु गर्न पर्खनु भन्ने सल्लाहले धैर्य गर्नुपर्ने देखायो। हरेक समय नयाँ सुरुवातको लागि ठिक नहुन सक्छ नि त।
आर्थिक जोखिम नलिनु, नयाँ काम थाल्न पर्खनु भन्दा त यो अलि निराशाजनक जस्तो सुन्निएन र कि कसो?
होइन, यसलाई निराशाजनक भन्दा पनि रणनीतिक हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। ज्योतिषले कहिले अगाडि बढ्ने, कहिले अलि रोकिने बेला हो भनेर संकेत दिने प्रयास गर्छ। यो रोकिनु वा पर्खनु भनेको तयारी गर्ने, योजना बनाउने वा सही मौका कुर्नुपर्ने समय हुन सक्छ। अनि आर्थिक जोखिम कम गर्नु भनेको भएको पैसा जोगाउनु पनि त हो नि। यसलाई सेफ खेल्ने बेला भनेर बुझ्न सकिन्छ, जुन कहिलेकाहीँ चाहिन्छ। आफन्तको साथले यो पर्खाइको समयलाई अलि सजिलो बनाउला नि त।
हो, हेर्ने दृष्टिकोणमा फरक पर्ने रहेछ। ल, अब तुला राशिको हेरौँ। यहाँ चाहिँ अलि चुनौतीपूर्ण संकेत पो देखियो। अप्ठ्यारो पर्दा साथ दिने आफन्तको अभाव खट्किन सक्छ रे। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्ने अनि परिस्थिति पनि प्रतिकूल बन्न सक्ने देखिन्छ।
यो साँच्ची नै अलिक गाह्रो समयको संकेत हो। आफन्तको अभाव खट्किनुले भावनात्मक रूपमा एक्लो महसुस हुन सक्ने वा चाहिएको बेला सहयोग नपाइने हो कि भन्ने देखाउँछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने अवस्थाले आफ्नो हक वा स्थानका लागि लड्नुपर्ने स्थिति आउन सक्छ। परिस्थिति प्रतिकूल बन्नुले बाहिरी वातावरण सहयोगी नहुन सक्छ भन्ने भयो। यस्तो बेला आत्मबल, धैर्य र दृढता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो समयले व्यक्तिको भित्री शक्ति कति छ भनेर जाँच्न सक्छ।
यस्तो प्रतिकूल अवस्थाको संकेत हुँदा ज्योतिषीय मार्गदर्शन त छँदैछ, व्यवहारिक रूपमा चाहिँ के कुरामा ध्यान दिनु बेस होला त?
ज्योतिषीय संकेतलाई एउटा चेतावनी जस्तो मानेर व्यवहारिक तयारीमा जोड दिनुपर्छ। पहिलो, मानसिक रूपमा तयार रहने। दोस्रो, आफ्नो स्रोत साधन, आर्थिक, सामाजिक, भावनात्मक के कति छ त्यसलाई हेर्ने र सकेसम्म बलियो बनाउने प्रयास गर्ने। तेस्रो, बोल्दाखेरि स्पष्ट र संयमित रहने, किनकि प्रतिकूल अवस्थामा सानो कुराले पनि ठूलो रूप लिन सक्छ। चौथो, आफ्नो अधिकारको लागि लड्नुपर्दा तथ्य र तर्कमा आधारित भएर प्रस्तुत हुने। अनि सबैभन्दा महत्त्वपूर्ण, आशा नमार्ने र समस्या समाधानका लागि क्रिएटिभ तरिका सोच्ने।
एकदमै व्यावहारिक सल्लाह। ल, अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशिका लागि धर्म कर्ममा रुचि बढ्ने देखिन्छ रे। सामाजिक कार्यमा सफलता वा प्रशंसा मिल्न सक्छ अनि उद्योग व्यापारको लगानीले पनि फाइदा दिने सम्भावना छ।
यो त निकै सन्तुलित र सकारात्मक संकेत देखियो। यहाँ तीनवटा फरक पाटा समेटिएका छन्: आध्यात्मिक, धर्मकर्ममा रुचि, सामाजिक, सामाजिक कार्यमा सफलता, प्रशंसा र आर्थिक, उद्योग व्यापारमा फाइदा। यसले के देखाउँछ भने जीवनका विभिन्न क्षेत्रमा एकैचोटि राम्रो विकास हुन सक्छ। धर्मकर्ममा रुचि बढ्दा मन शान्त होला, भित्री सन्तुष्टि मिल्ला। सामाजिक र आर्थिक सफलताले बाहिरी जीवनमा उन्नति र खुसी ल्याउला। यो एक किसिमको होलिस्टिक प्रगतिको संकेत भयो।
धर्म, कर्म अनि व्यापार जस्ता फरक कुरा एकैसाथ कसरी अगाडि बढ्न सक्छन् र? अलि नमिल्दो जस्तो लागेन?
यो रोचक प्रश्न हो। कतिपयले यी दुईलाई विपरीत ठान्लान्, तर ज्योतिषीय दृष्टिकोण वा जीवनकै हिसाबले हेर्दा पनि भित्री शान्ति, जुन धर्मकर्मबाट मिल्न सक्छ, ले निर्णय गर्ने क्षमता र धैर्य बढाउन सक्छ। त्यो त व्यापारको लागि पनि चाहियो नि। त्यसैगरी सामाजिक काममा सफल हुँदा नेटवर्क बढ्छ, प्रतिष्ठा बढ्छ, जसले घुमाइफिराई व्यापारमा पनि सहयोग गर्न सक्छ। यो एकअर्काको पूरक हुन सक्ने अवस्थाको संकेत हो क्या, जहाँ भित्री र बाहिरी दुवै दुनियाँमा सन्तुलन र प्रगति देखिन्छ।
ए नारुहोडो, मैले बुझेँ। ल, अब धनु राशिको कुरा गरौँ। धनु राशिका लागि तार्किक बोलीको प्रभाव उच्च रहनेछ भनिएको छ अनि शुभ कार्यको चर्चा पनि यताउता चल्नेछ रे। तर एउटा सुझाव पनि छ, अरूका विषयमा चाहिँ चासो नराख्नु नै उचित हुनेछ।
यो त सञ्चार क्षमता र सामाजिक छविको लागि निकै राम्रो संकेत भयो। तार्किक बोलीको उच्च प्रभाव पर्नु भनेको आफ्नो कुरा, योजना वा तर्कलाई राम्रोसँग राख्न सकिने भयो। यो व्यावसायिक मिटिङ, प्रेजेन्टेसन वा व्यक्तिगत सम्बन्धमा पनि फाइदाजनक हुन सक्छ। शुभ कार्यको चर्चा चल्नुले सकारात्मक प्रचार वा मान्यता पाइने देखायो, तर सँगै दिएको चेतावनी, अरूका विषयमा चासो नराख्नु निकै महत्त्वपूर्ण छ है। यसले आफ्नो सीमामा बस्न र अनावश्यक गफगाफ वा झमेलामा नफस्न सल्लाह दिन्छ। आफ्नो शक्ति सही ठाउँमा लगाउन यो जरुरी छ।
बोलीको प्रभाव राम्रो हुँदा त अरूको कुरामा चासो बढ्नु स्वाभाविकै होइन र? यो सन्तुलन कसरी मिलाउने होला?
हो, यो स्वाभाविक मानवीय प्रवृत्ति नै हो। तर राशिफलको सुझावले के भन्न खोजेको हुन सक्छ भने आफ्नो प्रभावकारी बोलीलाई राम्रो र रचनात्मक काममा लगाउनुहोस्। अरूको व्यक्तिगत मामिला वा अनावश्यक टीका टिप्पणीमा खर्च नगर्नुहोस्। आफ्नो स्पटलाइटको दुरुपयोग नगर्नुहोस् भन्न खोज्या जस्तो लाग्यो मलाई। यो एक किसिमको अनुशासनको कुरा हो, शक्तिसँगै जिम्मेवारी पनि आउँछ भने जस्तै।
बुझ्ने प्रयास गरेँ। ल, अब मकर राशितिर जाउँ। मकर राशिका लागि नयाँ विषयवस्तुको ज्ञान आर्जन गर्ने अवसर मिल्न सक्छ रे। सभा समारोहमा सहभागी हुने मौका जुट्ने अनि रचनात्मक कार्यको सुरुवात हुन सक्ने पनि देखिन्छ।
यो त स्पष्ट रूपमा ज्ञान बढाउने, सामाजिक रूपमा सक्रिय हुने र सृजनात्मक काम गर्ने राम्रो समयको संकेत हो। नयाँ विषयवस्तुको ज्ञान आर्जनले व्यक्तिगत र व्यावसायिक विकासमा ठूलो मद्दत गर्छ। सभा समारोहमा सहभागिताले नेटवर्क बढाउने, नयाँ विचार सुन्ने र सामाजिक हुने अवसर दिन्छ। अनि रचनात्मक कार्यको सुरुवातले आफूभित्र लुकेको प्रतिभा वा नयाँ सोचलाई बाहिर ल्याउने मौका आएको देखायो। यो समग्रमा एक ग्रोथ वा विकास उन्मुख दिन हुन सक्छ।
नयाँ ज्ञान आर्जन र रचनात्मक कामको सुरुवात दुवैले त समय र मेहनत माग्छन् नि। एकै दिनमा यो कसरी सम्भव होला र?
राशिफलले प्राय सुरुवात वा अवसरको संकेत गर्छ क्या। त्यो काम आजै पूरा हुन्छ भन्ने ग्यारेन्टी होइन। यसको मतलब आज त्यस्तो ज्ञान आर्जन गर्ने कुनै स्रोत भेटिन सक्छ, कुनै तालिममा भर्ना हुने सोच आउन सक्छ वा कुनै क्रिएटिभ प्रोजेक्टको पहिलो ड्राफ्ट कोर्ने आइडिया फोर्न सक्छन्। सभा समारोहमा भेटेको मान्छे वा सुनेको कुराले पनि यस्तो सुरुवातको लागि प्रेरणा दिन सक्छन्। यो बिउ रोप्ने दिन हुन सक्छ, फल लाग्न त समय लाग्छ नि।
हो, सही हो। अब कुम्भ राशिमा ध्यान दिउँ। कुम्भ राशिका लागि सामाजिक मान सम्मानमा केही खलबल आउन सक्ने संकेत छ रे। हीनताबोध वा कमजोर महसुस हुन सक्ने अनि लगनशीलतामा पनि कमी आउन सक्ने देखिन्छ।
यहाँ पनि तुला राशि जस्तै अलि होसियार हुनुपर्ने संकेत छ, तर यो चाहिँ बढी भावनात्मक र मनोवैज्ञानिक तहमा केन्द्रित देखिन्छ। सामाजिक मान सम्मानमा खलबलाउन सक्छ भन्नुले सार्वजनिक छविप्रति अलि सचेत हुनुपर्ने देखायो। हीनताबोध वा कमजोर महसुस हुनुले आत्मविश्वास घट्न सक्ने र आफूले आफैलाई बढी आलोचना गर्ने हुन सक्छ। लगनशीलतामा कमी आउनुले काममा ध्यान लगाउन वा निरन्तरता दिन गाह्रो हुन सक्ने देखायो। यस्तो बेला आफ्नो मानसिक स्वास्थ्यको विशेष ख्याल राख्नुपर्छ।
हीनता बोध जस्ता भावनासँग जुझ्न यो राशिफलको संकेतले कसरी मद्दत गर्ला र? यस्तो हुन्छ भनेर थाहा पाउँदा झन तनाव बढ्दैन र?
यो त दोहोरो धार भएको तरवार जस्तै हो। कसैलाई यस्तो पहिल्यै थाहा पाउँदा झन चिन्ता बढ्न सक्छ, त्यो पनि हो। तर अर्को तरिकाले हेर्दा यो सम्भावित जोखिमबारे पहिले नै सचेत गराउने एउटा माध्यम पनि त हो नि। यदि यस्तो महसुस हुन सक्छ भन्ने थाहा भयो भने त्यसलाई सामना गर्ने तयारी गर्न सकिन्छ, जस्तै आफूप्रति अलि दयालु हुने, सकारात्मक मान्छेहरूसँग समय बिताउने, आफ्नो सानो सफलतालाई पनि मान्ने वा आवश्यक परे प्रोफेसनल हेल्प लिने। जानकारीले मात्र तनाव बढाउँदैन, त्यसलाई कसरी लिइन्छ भन्नेले फरक पार्छ। यो तयारीको अवसर पनि हो।
हो, तयारीको अवसरको रूपमा लिन सकिन्छ। ल, अन्त्यमा मीन राशि। मीन राशिका लागि के छ त? स्रोत भन्छ ठिक समयमा उचित निर्णय गर्न सकिने देखिन्छ रे। अचानक धन वा जमिन लाभको अवसर पनि जुट्न सक्छ अनि मनमा उत्साह बढ्ने सम्भावना छ।
वाह, यो त निकै उत्साहजनक र सकारात्मक समापन भयो। ठिक समयमा उचित निर्णय गर्न सक्नु आफैमा ठूलो क्षमता हो। यसले स्पष्ट सोच र आत्मविश्वास देखाउँछ। अचानक धन वा जमिन लाभको सम्भावनाले अप्रत्याशित भौतिक लाभ वा अवसर आउन सक्ने देखायो, जुन सधैँ खुसीको कुरा हो। अनि मनमा उत्साह बढ्नुले समग्रमा दिन स्फूर्तिदायी र आशावादी रहने संकेत गर्छ। यो त मानसिक स्पष्टता, भौतिक लाभ र भावनात्मक ऊर्जाको राम्रो संयोजन भयो।
अचानक लाभको कुरा आउँदा मान्छे अलि लोभी पनि त हुन सक्छ नि। यसलाई कसरी सन्तुलित राख्ने होला?
अवश्य, अप्रत्याशित लाभले कहिलेकाहीँ लोभ वा अहंकार बढाउन सक्छ, त्यो खतरा हुन्छ। यहाँ पनि सन्तुलन नै महत्त्वपूर्ण छ। यस्तो लाभ पाउँदा कृतज्ञ हुने, त्यसलाई सही ठाउँमा प्रयोग गर्ने योजना बनाउने, जस्तै बचत, लगानी वा जरुरी खर्च, र यो सधैँ यस्तै रहँदैन भन्ने कुरा याद राख्नु बुद्धिमानी हुन्छ। उत्साह राम्रो हो, तर त्यसलाई उन्माद बन्न दिनु भएन। निर्णय क्षमता राम्रो भएको बेला यस्तो लाभलाई कसरी व्यवस्थापन गर्ने भन्ने सही निर्णय लिन पनि मद्दत मिल्छ।
नेपालपत्र टिभीमा प्रस्तुत गर्नुभएको राशिफलको विस्तृत विश्लेषण गर्यौं। कतै अवसर र उत्साहका संकेत देखियो, कतै चुनौती र सावधानी अपनाउनु पर्ने सुझाव। हरेक राशिको लागि दिनले केही न केही फरक सन्देश बोकेर आएको रहेछ।
हो, र स्रोतले स्पष्ट पारे अनुसार यो विश्लेषण जन्म नक्षत्र र ग्रह नक्षत्रको स्थितिलाई आधार मानेर गरिएको हो। यसको मुख्य उद्देश्य दैनिक काममा सम्भावित मार्गदर्शन दिनु हो। यो एउटा सम्भावनाको आकलन मात्र हो। राशिफलमा जे लेखिएको भए पनि अन्त्यमा स्रोतले सबैको दिन शुभ बितोस् भन्ने जुन कामना गरेको छ, त्यो निकै सकारात्मक र महत्त्वपूर्ण पक्ष हो नि। प्रयास र सकारात्मक सोच त सधैँ चाहिन्छ नै।
आजको यो छलफलपछि मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ। यी ग्रह नक्षत्रका प्रभाव र ज्योतिषीय मार्गदर्शनहरू त आफ्नो ठाउँमा छन् होला, तर हाम्रो व्यक्तिगत कर्म, हाम्रो प्रयास, हाम्रो स्वतन्त्र इच्छा, यसको भूमिका चाहिँ कहाँनिर आउँछ होला? यिनीहरू बीचको सन्तुलन कसरी कायम गर्ने होला? या आफैमा एउटा गहिरो र खै विचार गर्नुपर्ने प्रश्न जस्तो लाग्यो।
यो साँच्चै नै महत्त्वपूर्ण प्रश्न हो र यसको उत्तर सायद हरेक व्यक्तिअनुसार फरक हुन सक्छ। ज्योतिषलाई एउटा मौसम पूर्वानुमान जस्तै मान्न सकिन्छ कि पानी पर्ने सम्भावना छ भन्यो भने छाता बोकेर हिँड्न सकिन्छ, तर कता जाने, के गर्ने भन्ने निर्णय त आफैले गर्नुपर्छ नि। सायद ज्योतिषीय मार्गदर्शनलाई एउटा सम्भावित वातावरणको जानकारीको रूपमा लिएर आफ्नो कर्म र विवेकले त्यो वातावरणमा कसरी नेभिगेट गर्ने भन्ने कुरामा ध्यान दिनु नै सन्तुलनको बाटो होला। यो विषयमा पक्कै पनि अझ गहिरिएर सोच्न र कुराकानी गर्न सकिन्छ।